म चाहिँ यहाँ डेन्ट पेन्ट गर्ने ठाउँतिर आइरहेको छु होइन। यहाँ हाम्रो दाईहरूको चाहिँ डेन्ट पेन्ट गर्ने ठाउँ चाहिँ त्यस्तो कबाडी टेम्पो अहिले यहाँ यस्तो दामी नयाँ भइरहेको रहेछ होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई पनि यसरी नै गाडी टल्काउन चाहनुहुन्छ भने चाहिँ यहाँनिर आएर दाईकोमा आएर चाहिँ तपाईँहरूले डेन्ट पेन्ट गर्न सक्नुहुन्छ है।
कस्टमरले खोजे बमोजिम बनाउनु पर्ने हुन्छ।
हजुर,
अनि यसलाई चट्ट यो रड नापेर चाहिँ
ए यो रड चाहिँ नापेरै बनाउनु पर्ने हुन्छ।
यो चट्ट चाहिँ यो चाहिँ नाप।
गाडी त राम्रो छ भने जस्तो बनिएको छ गाडी होइन।
हजुर
अब।
साथीहरू, यो गाडीको चाहिँ लगभग लगभग सबै कुराहरू चाहिँ फिटिङ भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यसको तपाईँहरूलाई सस्तो सुपथ मूल्यमा चाहिँ उहाँहरूले सेवा सुविधा दिनुहुनेछ।
यो पुरै डेकोरेसन गरिदिएको छ। पछाडि पाता सिसा यो तिनपट्टि अब सिसा हालियो है।
हजुर, पाता सिसा भनेको चाहिँ यो दाइ?
यहाँभित्र पाता हुन्छ होइन, त्यस पछाडि अब यो सिसा हालियो अनि पछाडि अनि साइड साइडमा यो
हजुर हजुर, वाउ, बबाल पो देखिँदो रहेछ है दाइ। हेलो नमस्ते साथीहरू, विशेष गरी अहिले चाहिँ म फेरि पनि अस्तिकै ठाउँमा म आइसकेको छु। अस्ति तपाईँहरूलाई मैले देखाएको थिएँ नि, जुन सिट कभरहरू भयो है, अनि टेम्पो अटोहरू डेन्टिङ पेन्टिङ अनि सम्पूर्ण काम गरिने ठाउँ, त्यहाँ चाहिँ म आइसकेको छु। विशेष गरी यहाँ चाहिँ अनि एउटा हाम्रो दाईहरूले चाहिँ अटो चाहिँ फिनिसिङ गरिसक्नु भएको रहेछ होइन। यो अटोको विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिनको लागि म चाहिँ आएको छु। म यो अटोको बारेमा केही कुराहरू सोध्नेछु साथीहरू होइन, तपाईँहरूले हेर्दै गर्नुहोला। यो गाडीको चाहिँ भर्खरै मात्र होइन माथिको हुट चाहिँ लगाइसकेको छ साथीहरू। हेर्नुहोस्, फिनिसिङ यस्तो हुन्छ यो ठाउँमा चाहिँ। मनकुमारी पर्दा बाइक सिट रिपेयरिङ सेन्टरमा चाहिँ यस्तो खालको फिनिसिङ गरिदिनुहुन्छ। हेर्नुहोस् माथिको हुट तपाईँहरूलाई कस्तो लाग्यो? यो सफारी यो टेम्पोको हेर्नुहोस् त गाइजहरू, यसो कमेन्ट गर्नु है त कस्तो लाग्यो, प्रतिक्रिया दिनु होला। साथीहरू, यो गाडीको चाहिँ लगभग लगभग सबै कुराहरू चाहिँ फिटिङ भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यसको माथिको कभरहरू, यो हुट कभरहरू होइन, हुट भयो, अनि भित्र सिट पनि अनि उहाँहरूले
भित्रको डेकोरेसन देखाइदिउँ।
तयारी बनाइसक्नु भएको छ। अनि अगाडिको त्यो सिसा पनि तपाईँहरूले पनि लाउनु भएको होइन दाइ?
सिसा चाहिँ होइन कि यो हाम्रो भित्रको डेकोरेसन हो।
ए
अब यो भित्रको कारको सिट राखेर चाहिँ नयाँ डिजाइनको।
हजुर, यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यो कारको सिट राखेर चाहिँ अटोमा मोडिफाई गरिदिनु भएको छ उहाँहरू दाईहरूले चाहिँ। एकदमै राम्रो सिट बनाउनु भएको छ। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ यसो कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला साथीहरू होइन। अनि तपाईँहरूलाई यदि मन पर्यो भने तपाईँहरू पनि आएर आफ्नो गाडीलाई चाहिँ एकदम सुन्दर बनाउन सक्नुहुन्छ यहाँ आएर चाहिँ होइन। यदि तपाईँहरू चाहनुहुन्छ भने आउनु होला, तपाईँहरूलाई सस्तो सुपथ मूल्यमा चाहिँ उहाँहरूले सेवा सुविधा दिनुहुनेछ होइन दाजु। तपाईँले के के बनाइदिनु भयो आज यो गाडीको बारेमा विस्तृत रूपमा जानकारी दिनुहोस् न दाजु ल।
हस्, हजुरलाई धन्यवाद। यो गाडी चाहिँ हामीले यो पुरै डेकोरेसन गरिदिएको छ। पछाडि पाता सिसा यो तिनपट्टि अब सिसा हालियो है।
हजुर, पाता सिसा भनेको चाहिँ यो दाइ?
यहाँभित्र पाता हुन्छ होइन, त्यस पछाडि अब यो सिसा हालियो अनि पछाडि अनि साइड साइडमा यो चाहिँ अब कम्तीले मात्रै हाल्छन् होइन, त्यसले गर्दाखेरि यो तिनपट्टि सिसा हालेर अनि यो माथि पनि यो नाली पनि यो पाता हालेर चाहिँ यो एकदम घराने स्टाइलले
हजुर हजुर, वाउ, बबाल पो देखिँदो रहेछ है दाइ। हजुर हजुर, ए यो चाहिँ खासमा चाहिँ के को लागि चाहिँ हुन्छ दाजु यो?
यो चाहिँ भनेको यहाँ पहिला अरू अटोमा चाहिँ यहाँ कान हालेर यो पानी कटाउने गरिन्थ्यो भने चाहिँ यो चाहिँ अब डाइरेक्ट यसबाट पानी आउट हुने भयो।
हजुर, ए भनेपछि माथिबाट पानी पर्दाखेरि चुहियो भने यता यता आउट हुने रहेछ, मान्छेलाई नलाग्ने रहेछ होइन?
यो कहीँबाट लिक हुँदैन भित्र। हजुर हजुर।
एकदमै राम्रो आइडिया लाउनु भएको रहेछ।
अनि यो भित्रको हाम्रो चाहिँ यो भित्री भाग पनि अलिकति देखाइदिनु होला।
हजुर
यो भनेको अब यो स्पिकरहरूको यो बक्स पनि बन्यो है।
हजुर,
अब भित्र पनि तपाईँको सिसालाई चाहिँ अब कभर गर्नका लागि त्यहाँ जाली पनि बनाइयो।
हजुर हजुर।
सम्पूर्ण कुराहरू चाहिँ यो यहीँ तयार भएको हो।
ए भनेपछि यो बाहिरभित्रबाट लगाउनु भएको त्यो रडको जाली चाहिँ सिसाको सेफ्टीको लागि है।
त्यो सिसालाई सेफ्टी। हजुर हजुर।
भनेपछि एकदमै सुन्दर बनाइदिनु भएको रहेछ भित्रको डेकोरेसन पनि। अनि हजुर,
यस अब कस्टमरले भने बमोजिम हामी बनाएर दिन सक्छौँ।
भनेपछि कामहरू चाहिँ एकदमै जस्तो पनि तपाईँले गर्नुहुने रहेछ होइन, अटो सम्बन्धीको, सफारी कार होइन?
हजुर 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 हजुर। अटो सफारी कार सम्पूर्ण कुराहरू हुन्छ।
हजुर
ग्यास वेल्डिङ हुन्छ हाम्रामा। अब कलर पनि लाग्छ। अब एउटामा लागिसकेको छ त्यो, अब यो भिडियो पछाडि अर्को त्यो पनि हजुरलाई म देखाउँला।
हजुर। त्यो अस्तिको भिडियोमा हामीले देखाएको जुन त्यो अटो चाहिँ लडिराखेको अटो चाहिँ तपाईँले लगभग बनाइसक्नु भएको छ।
त्यो कार के अरे त्यो कलर लाएर फिनिसिङ भइसकेको छ। अब त्यसमा फुल फिनिसिङ चाहिँ अझै टाइम लाग्छ।
हजुर
त्यो कलर लगाएको चाहिँ फेरि अहिले अर्को भिडियोमा हजुरलाई म देखाउँला।
हुन्छ। ए हस् हुन्छ। अनि यो सिसा भनेपछि यो पछाडि पनि यहीँनिर लाउनु भएको है यो सिसा, लुक्स राम्रो देख्दो रहेछ नि होइन?
हजुर हजुर। एकदम।
अनि तपाईँलाई म एउटा कुरा सोध्न चाहेँ ल दाइ, यो चाहिँ यो सिसा चाहिँ होइन अब कुद्दाखेरि फुट्ने सम्भावना हुँदैन?
हजुर। त्यो हुँदैन, यो अब वासरले कभर गरेको हुन्छ, त्यो सिसा कहीँ पनि टच हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि वासरले गर्दाखेरि फुट्ने सम्भावना हुँदैन।
ए वासरले गर्दाखेरि त्यो फुट्ने सम्भावना हुँदैन। यो वासर चाहिँ यो भयो है, भनेपछि हेर्दा चाहिँ लुक्स चाहिँ राम्रो देखिने रहेछ नि त होइन, अटो एकदमै राम्रो बनाउनु भएको रहेछ।
हजुर हजुर हजुर
जस यो कभरहरू पनि तपाईँले लाउनु भएको हुटहरू,
हजुर हजुर। सबै यो कभरहरू पनि हामीले माथिको चाहिँ अब यो रेडिमेड पाउँछ, यो सेटिङहरू हामीले गरिदिएको हो।
यो माथिको? हजुर हजुर।
यहीँ पनि यस्तो पनि बनाएर लाउन सकिन्छ।
ए यहाँ पनि यो लाउनुहुन्छ भनेपछि।
हजुर।
अनि अरू के के गर्नुभयो त दाइ? ढोकाहरू होला होइन?
ढोकाहरू यो अगाडि पछाडिकै ढोकाहरू यो अलिअलि थोरै बाँकी छ, यो यहाँ सेटिङै पनि गर्दैछु ढोकाहरू।
हजुर, यो ढोका पनि अब लगाइदिनु बाँकी छ, यसको फिनिसिङ गरिसक्नु भएको रहेछ।
हजुर हजुर। अलिअलि यहाँ सेटिङ गर्न मात्रै बाँकी छ।
हजुर, सेटिङ गर्न मात्रै बाँकी रहेछ। यहाँ त डेन्टिङ पेन्टिङ पनि गर्नुहुन्छ नि होइन?
हजुर हजुर
ए अरू के के गर्नुभयो त है यसको? यति नै हो?
हजुर। अनि यो लुकिङ ग्लास अब यो हामीले बनाएर लागि।
ए यो पनि लाउनु भएको तपाईँहरूले भनेपछि यो चाहिँ लुकिङ ग्लास अडाउनको लागि यो फ्रेम तपाईँहरूले नै बनाउनु भएको है?
हजुर। अस्तिको डेन्टिङ पेन्टिङ पनि कम्प्लिट भयो।
ल भनेपछि साथीहरू हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यदि तपाईँहरूलाई अटोलाई चाहिँ अब अलिक डिजाइनिङ बनाउनु मन छ अथवा यो अटोलाई तपाईँहरूको गाडीलाई चाहिँ एकदमै लुक्स चाहिँ दामी बनाउनु मन छ भने चाहिँ तपाईँहरू यस ठाउँमा आएर भिजिट गरेर हेरेर अनि बुझेर तपाईँहरूले आफ्नो अटो गाडीलाई चाहिँ सुन्दर बनाउन सक्नुहुन्छ साथीहरू होइन। तपाईँहरूले मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु, यो ठाउँको लोकेसन चाहिँ होइन पथरी बजारमा हो। यो मन्दिर लाइनबाट 300 मिटर तल तपाईँहरूले आएर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् साथीहरू। नमस्ते दाजु।
नमस्कार।
ए हजुरको यो गाडी हो, हजुरको टेम्पो है?
हजुर हजुर हजुर।
भनेपछि तपाईँलाई यो यहाँको सेवा सुविधा चाहिँ कस्तो लाग्यो दाजु आज?
यहाँको सेवा सुविधा राम्रो छ, भने जस्तो बनिएको छ गाडी होइन।
हजुर
अब आफूलाई चित्त बुझ्ने तरिकाले बनिएको छ।
हजुर
यो हाम्रो चाहिँ मन्दिर लाइनमा पऱ्यो। यो तपाईँको हाइवेदेखि 500 मिटर तलतिरपट्टि हाम्रो ठ्याक्कै यो यहाँ डेन्टिङ पेन्टिङ सुरु गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
हामीलाई पनि त्यति जानकारी थिएन, हामी फर्स्ट टाइम हो, हामी पनि मैले पनि गराएको।
हजुर।
जे होस् भने जस्तो राम्रो छ, बनिएको छ, बनाइयो गाडी राम्ररी, ठिक छ अरू सबै।
ए
हजुरहरू पनि अब सम्पर्क गर्नु होला बनाउन इच्छा हुने साथीहरूले।
हजुर, भनेपछि तपाईँलाई यो जो सिटहरू बनाउँदा खुसी नै हुनुहुन्छ, एकदम राम्रो लागेको छ तपाईँलाई होइन?
खुसी छु, खुसी, राम्रो छ, भने जस्तो बनिएको छ।
एकदम तपाईँको भने जस्तै आत्मसन्तुष्ट भयो होइन?
हजुर हजुर हजुर
भनेपछि यो दर्शकहरू हेर्दै गरेको दर्शकहरूले आएर तपाईँहरूलाई पनि बनाउन चाहनुहुन्छ भने चाहिँ यहाँनिर एकदम राम्रो छ होइन त भाइ?
हजुर हजुर हजुर।
ल हुन्छ, धन्यवाद है तपाईँहरूलाई एकदम।
हस् हजुर।
हस्।
साथीहरू, म चाहिँ यहाँ डेन्ट पेन्ट गर्ने ठाउँतिर आइराखेको छु होइन। यहाँ हाम्रो दाईहरूको चाहिँ डेन्ट पेन्ट गर्ने ठाउँ चाहिँ यहाँ छ। यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ। अस्तिको त्यो टेम्पो चाहिँ यहाँनिर पुरा डेन्ट पेन्ट गरेर रेडी बनाइराख्नु भएको रहेछ। अस्ति तपाईँले अगाडिको भिडियोमा देख्नुभएको टेम्पो हेर्नुहोस् त, त्यस्तो कबाडी टेम्पो अहिले यहाँ यस्तो दामी नयाँ भइरहेको रहेछ होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई पनि यसरी नै गाडी टल्काउन चाहनुहुन्छ भने चाहिँ यहाँनिर आएर दाइकोमा आएर चाहिँ तपाईँहरूले डेन्ट पेन्ट गर्न सक्नुहुन्छ है त। यहाँ हेर्नुहोस्, यो चाहिँ अब हेर्नु त कसले भन्छ पुरानो गाडी, अझ यसलाई अब कम्प्लिटली फिनिसिङ गर्दाखेरि त अनि तपाईँको पुरानो गाडी जस्तो देखिन्छ त साथीहरू। ल हेर्नुहोस्, यहाँ एकदमै दामी बनाइसक्नु भएको छ दाइहरूले। यस्तो कबाडी गाडी अहिले यस्तो दामी बनाउनु भइसकेको छ, हेर्नु त साथीहरू। ल ल दाइ, बाई बाई, एकदम ह्याप्पी भएर जानुभयो नि। ल ल ल ल बाई। उहाँ चाहिँ एकदमै खुसी भएर यस ठाउँबाट जानुभएको छ होइन। हाम्रो यहाँ दाइहरूको यो मनकुमारी बाइक पर्दा बाइक सिट हुट रिपेयरिङ सेन्टरबाट चाहिँ उहाँ चाहिँ एकदम खुसी भएर अब चाहिँ आफ्नो घरतर्फ जाँदै हुनुहुन्छ। ल साथीहरू।